नेपाली काङ्ग्रेस जुन अहिले विभाजनको डिलमा उभिएको छ, त्यो विभाजनको पीडा शेरबहादुर देउवालाई भन्दा खड्गप्रसाद ओलीलाई बढी भएको छ। किनभने यी खड्गप्रसाद ओलीको एउटै दाउ छ, शेरबहादुर देउवा शक्तिमा रहेर चुनाव भयो भने, हामी दुईजना गठबन्धन गरेर चुनाव लड्यौँ भने म शेरबहादुर देउवाको दौराको फेर समातेर फेरि प्रधानमन्त्री बन्छु र यो देशमा भदौ 23 र 24 गते भएको नरसंहार र ती 76 जना बच्चाहरूलाई मारिएको, हत्या गरिएको अभियोगबाट मुक्त हुन्छु र यो देशमा जुन 80 अर्बभन्दा बढी भौतिक संरचना जलेर खरानी भएको छ त्यसको अभियोगबाट मुक्त हुन्छु भन्ने यता खड्गप्रसाद ओलीको दाउ छ। अनि यता शेरबहादुर देउवाको दाउ पनि त्यही छ, यदि मैले पार्टी होल्ड गरेँ र मै पार्टीको सर्वोच्च नेता भइसकेँ भने म यो देशको छैटौँचोटि प्रधानमन्त्री हुन्छु, विशुद्ध प्रधानमन्त्री बन्नकै लागि मात्रै प्रधानमन्त्री हुन्छु र यो देशमा असक्षम प्रधानमन्त्रीको अर्को रेकर्ड कायम गर्छु भन्ने उनको दाउ छ। अनि यस्ता व्यक्तिहरू नेतृत्वमा भइसके पछाडि अनि पार्टीमा राजनीति गरेर युवाहरू हामी स्थापित हुन्छ भनेर सोच्नु दुर्भाग्य हो कि होइन?